साथीहरू, तपाईहरुलाई फेरि एकचोटि स्वागत छ न्यू ट्रिक्स एसकेआरमा। तपाईहरुको बीच लिएर उपस्थित भइसकेका छु म 7 महादेशका विशेषताहरू र उपनामहरू, हैन, इक्जाममा पटक पटक सोधिरहने एकदम इम्पोर्टेन्ट भिभिआई विशेषताहरू 7 महादेशका लिएर म समेत लिएर उपस्थित भइसकेका छु, जुन चाहिँ यो भिडियोमा सबै इम्पोर्टेन्ट हैन विशेषताहरू, महादेशहरूको विशेषताहरू समेटिएको छु। यदि तपाईहरु लोक सेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अवश्य नै प्रेस गर्नुहोला ताकि न्यू भिडियो सबभन्दा पहिला तपाई कहाँ पुगोस्। अनि एउटा अझ कुरा तपाईहरुलाई के भन्न चाहन्छु म, यो मेरो यो च्यानलमा न्यू ट्रिक्स एसकेआरमा यो च्यानलमा तपाईहरु अहिले जुन भिडियो हेर्नु भइरहेछ यो च्यानलमा चाहिँ अरू गएर भिडियोहरू हेर्नुहोला, जुन चाहिँ भिडियो एकदम धेरै कुराहरू यस्तो छ कि याद गर्दाखेरि गाह्रो लाग्छ, एकछिनमा बिर्सिहाल्ने त्यस्तो भिडियोहरू, त्यस्तो जिकेहरूलाई म ट्रिक्स बनाएर सूत्रसहित एकदम त्यस्तो सूत्र जुन एकचोटि पढेपछि त्यो कहिले नबिर्सने खालको सूत्रहरूमा बनाएर भिडियो बनाएर राखिदिएछु। तपाईँहरू एकचोटि गएर भिडियो हेर्नुहोला, अवश्य नै तपाईँलाई त्यो भिडियो हेरेर तपाईँलाई हेल्प हुनेछ। अब सुरु गर्छु म यो भिडियोलाई है। सबभन्दा पहिला छन् एशिया महादेश है। अब एशिया महादेशको भौगोलिक रूपमा कान्छो भनेर चिनिन्छन्, त्यस्तै मानिसको घर होम अफ म्यान भनेर पनि चिनिन्छन्, त्यस्तै विषमताको महादेश पनि भनेर चिनिन्छन्। तिब्बतको पामिर पठार विश्वको सबभन्दा अग्लो र फर्किलो पठार चाहिँ तिब्बतको पामिर पठार हो, जुन चाहिँ एशिया महादेशमा पर्ने गर्छन्। त्यस्तै अरुण उपत्यका जुन चाहिँ विश्वको सर्वाधिक गहिरो उपत्यका हो, जुन चाहिँ नेपालमा पर्छन् अनि नेपाल चाहिँ एशिया महादेशमा पर्छन्। त्यस्तै यहाँ चेरापुन्जी हो। यो चेरापुन्जी के हो म तपाईँहरूलाई होमवर्कको रूपमा छोडेको छु, तपाईँहरू कमेन्ट अवश्य नै गर्नुहोला चेरापुन्जी किन लेखेको छु, चेरापुन्जी कुन सन्दर्भमा लेखेको छु। त्यस्तै अर्को यहाँ छ मृत सागर, नुनिलो ताल भनेर चिनिने मृत सागर जुन एशिया महादेशमा पर्छन्। त्यस्तै क्यास्पियन सागर हो, यो तपाईँहरू कमेन्ट गर्नुहोला। त्यस्तै बैकाल ताल तपाईँहरू हेर्न सक्नुहुन्छन्, एसियाको निलो मुटु भनेर चिनिन्छन्। अन्धगल्छी, यो बैकाल ताल एसियाको निलो मुटु भनेर चिनिन्छन्। अन्धगल्छी विश्वको सबभन्दा गहिरो गल्छी भनेको अन्धगल्छी हो, जुन चाहिँ एशिया महादेशमा पर्ने गर्छन्। त्यस्तै महादेशको पनि महादेश भनेर चिनिन्छन् एशिया महादेशलाई। अनि धर्मको जन्मभूमि पनि एशिया महादेशबाट नै भएको छ। त्यस्तै यहाँ जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो, यानि कि जनसङ्ख्याको आधारमा पनि र क्षेत्रफलको आधारमा पनि ठुलो महादेश भनेको कुन महादेश हो त? यो एशिया महादेश रहेको छ। अब अर्को तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अफ्रिका महादेश। अफ्रिका महादेशमा सबभन्दा पहिला के लेखेको छु भने अन्ध्यारो। अफ्रिका महादेशलाई अन्ध्यारो महादेशको रूपमा पनि चिन्ने गरिन्छन्, अन्ध्यारो उपनामले पनि चिनिन्छन्। त्यस्तै कालो कालो पनि भनेर चिनिन्छन्, संसारको चिडियाखाना पनि भनेर चिनिन्छन्, भाषाको चिडियाखाना पनि भनेर चिनिन्छन्, पठारी महादेश पनि भनेर चिनिन्छन्। सहारा मरुभूमि चाहिँ सहारा मरुभूमि यसै महादेशमा पर्ने गर्छन्। त्यस्तै तातो महादेश पनि भनेर चिनिन्छन् अफ्रिका महादेशलाई। सबभन्दा बढी गर्मी हुने पनि महादेश चाहिँ अफ्रिका महादेश नै रहेको छ। भविष्यको महादेश पनि भनेर चिनिन्छन्। सबभन्दा बढी देश भएको महादेश चाहिँ कुन हो त? अफ्रिका महादेश नै रहेको छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ उत्तर अमेरिका महादेश, पश्चिम गोलार्धको महादेश, नयाँ संसारको उपनाम हैन, उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको महादेश, भूपरिवेष्टित राष्ट्र नभएको महादेश, पश्चिमी गोलार्धको महादेश भनेर चिनिन्छन्। विश्वको सबभन्दा बढी समुद्री किनार भएको महादेश कुन हो त? उत्तर अमेरिका महादेश। अर्को छ यहाँ दक्षिण अमेरिका महादेश, पन्छीको महादेश, धेरै भाग दक्षिण गोलार्धमा पर्ने महादेश, चौथो ठुलो महादेश, अति कम विकसित मुलुक नभएको महादेश, अफ्रिका महादेशको मिरर इमेज पनि भएको महादेश, पृथ्वीको फोक्सो भनेर चिन्ने महादेश कुन हो त? दक्षिण अमेरिका महादेश हो। त्यस्तै यहाँ अर्को रहेको छन् अंटार्कटिका महादेश, पछिल्लो महादेश, किवीको महादेश, हिमचादरको महादेश भनेर चिनिन्छन्। कान्छो महादेश पछि पत्ता लागेकोले यो अंटार्कटिका महादेशलाई कान्छो महादेश पनि भनेर चिनिन्छ है। वैज्ञानिकद्वारा सबभन्दा बढी खोज अनुसन्धान गरिएको देशविहीन महादेश पनि भनेर चिनिन्छ, सेतो महादेश पनि भनेर चिनिन्छन्। त्यस्तै यहाँ निर्जीव महादेश पनि भनेर चिनिन्छन् यो अन्टार्क्टिकालाई है। नोट गर्दै जानु होला तपाईँहरू। त्यस्तै यहाँ अर्को रहेको छन् युरोप महादेश।
युरोप महादेशमा हेर्न सक्नुहुन्छ मरुभूमि नभएको महादेश चाहिँ कुन महादेश हो त? युरोप महादेश। पश्चिमीतर्फ ढल्केकोले उत्तरी गोलार्धको महादेश पनि भनेर चिनिन्छ, पुरानो संसार पनि भनेर चिनिन्छ, प्रायद्वीपको पनि प्रायद्वीप भनेर उपनामले चिनिन्छ युरोप महादेशलाई। अब अर्को लास्ट तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अंटार्कटिका, के भन्छ अष्ट्रेलिया, अष्ट्रेलिया महादेश। अष्ट्रेलिया संसारको सबभन्दा ठुलो टापु र सबभन्दा सानो महादेश भन्ने चाहिँ कुन हो त? अष्ट्रेलिया महादेश हो है। विचित्रताको महादेश, एक देश एक महादेश भनेर पनि चिन्ने, पाताल कुवाको महादेश पनि भनेर चिनिने अस्ट्रेलियालाई सबभन्दा सानो महादेश भनेको चाहिँ अस्ट्रेलिया महादेश हो। कंगारूको महादेश, ज्वालामुखी नभएको उनको महादेश, भूकम्पको जोखिम नरहेको महादेश, स्थानीय नदीहरू नभएको महादेश, त्यसपछि ओसेनिया महादेश अनि आधा भाग मरुभूमिले ढाकेको महादेश। अब यो भिडियोमा हैन म चाहिँ सातवटा प्रदेशको सबै जे जति विशेषताहरू छन् हैन, इक्जाममा सोध्ने इम्पोर्टेन्ट विशेषताहरू छन् त्यो सबै यो चाहिँ भिडियोमा म समेटिदिएछु। तपाईहरुले यो भिडियो राम्रो लाग्यो होला मलाई पक्कै विश्वास छ। यदि तपाईहरुलाई यो भिडियो मन परेछ भने प्लिज तपाईहरुसँग म यही आग्रह गर्छु, तपाईहरु एकचोटि कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला है, कस्तो लाग्यो। अब अर्को पनि ट्रिक भिडियो छन्, त्यो ट्रिक भिडियोहरू गएर हेर्नुहोला। अनि अझ कुन टपिकमा तपाईहरुलाई भिडियो चाहियो, ट्रिक कुन भिडियो कुन जिकेको ट्रिक चाहियो तपाईहरु कमेन्ट गर्नुहोला। म अवश्य नै त्यो भन्नु न विषय सम्बन्धी म ट्रिक्स बनाएर नै पोस्ट गर्नेछु। त्यही भएर तपाईहरु यो भिडियोलाई सब्स्क्राइब गर्नुहोला, च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक सेयर कमेन्ट अवश्य नै गर्नुहोला। आजको लागि यतिकै, हस्त नमस्कार, धन्यवाद।